च्याटजिपिटी त प्रयोग गर्नुहुन्छ, तर च्याटजिपिटीको दुईवटा फिचर तपाईँलाई थाहा छैन भने तपाईँ धेरै पछाडि हुनुहुन्छ। च्याटजिपिटी आजको दिनमा सामान्य यता एआई कन्भर्सेसनल टुल मात्र होइन। च्याटजिपिटी मेरो त पर्सनल एसिस्ट्यान्ट नै हो। म हाकिम हो, मैले एउटा कामदार नोकर राखेको छु च्याटजिपिटीलाई। मैले जे पनि सोध्न सक्छु च्याटजिपिटीसँग। च्याटजिपिटीले मेरो बारेमा सबै चिज जानकारीमा राखेको छ। यो जानकारीमा कसरी राखेको छ भने च्याटजिपिटीमा एउटा मेमोरी फिचर हुन्छ। च्याटजिपिटीको मेमोरी फिचरमा मैले मेरो बारेमा उसलाई भनेर राख्न सक्छु। मेरो नाम रबिन पौडेल हो, मेरो जन्म यो हो, म यहाँ हो, म यस्तो हो, म यो प्रोफेसनमा छु भनेर मैले उसलाई मेमोरी फिचरमा चाहिँ केही चिज सेभ गरेर राख्न सक्छु। सो that मैले नेक्स्ट टाइमबाट च्याटजिपिटीसँग कुरा गर्दाखेरि उसलाई मैले भनिरहनु परेन, म रबिन हो, म यति वर्षको भएँ, म यो काम गर्छु भनिरहनु परेन। उसले त्यही सम्झेर त्यही अनुसारको एन्सर दिन्छ, त्यही अनुसारको चाहिँ कामहरू गरिदिन्छ। दोस्रो फिचर भनेको चाहिँ पर्सनलाइजेसन। पर्सनलाइजेसन पनि त्यही चिजसँग सेम काम गर्छ। जस्तै पर्सनलाइजेसनमा के हुन्छ भन्दाखेरि च्याटजिपिटीलाई म के हो र म के चाहन्छु भन्ने कुरा मैले पर्सनलाइज गरेर छोडिदिन्छु पहिले, र च्याटजिपिटीले मेरो आवश्यकता अनुसारको आन्सर दिन्छ। जस्तै एउटा डक्टरले न्युमोनियाको बारेमा सर्च गरेर च्याटजिपिटीलाई सोध्नु र मैले सोध्नु फरक हो। डक्टरले सोद्धाखेरि चाहिँ च्याटजिपिटीले कसरी आन्सर दिनुपर्छ त? डक्टरले बुझ्ने भाषामा दिनु पर्यो, टेक्निकल टर्महरू हुनु पर्यो, हेभी रिसर्च बेस्ड आर्टिकल्सहरूबाट ल्याउनु पर्यो। अब मैले सोधेँ भने त म जनरल मान्छे हो, जेनेरिक एन्सर दिनु पर्यो, निमोनिया भने यस्तो हो, यस्तो यस्तो लाग्छ, चिसो लाग्छ, यान त्यान भनेर। त्यो पर्सनलाइजेसन गर्ने भने चाहिँ मैले पर्सनलाइजेसन फिचर युज गरेर हो। यसले गर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि च्याटजिपिटीलाई मैले हरेकचोटि म रबिन हो, मलाई सिम्पल टर्ममा एन्सर दिएँ भन्नु परेन। कोही 12 कक्षामा पनि राम छ भने रामले चाहिँ म 12 कक्षामा पढ्छु, मेरो नाम राम हो, मैले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा चाहिँ यो जान्न चाहन्छु भनेर हरेकचोटि चाहिँ भन्नु परेन। उसले चाहिँ पर्सनलाइज गरेर राखेको छ, बेटर वेबाट मेमोरीलाई सेभ गराएको छ भने च्याटजिपिटीमा उसले चाहिँ what is AI भन्यो भने चाहिँ एआईको बारेमा उसले 12 कक्षामै पढ्ने स्टुडेन्टलाई बुझ्ने गरी भनिदिन्छ। यस्तो खालको चिजहरू मैले मेरो 5 डेज एआई ट्रेनिङमा सिकाउँछु। हाम्रो 5 डेज एआई ट्रेनिङमा यहीँबाट सुरु हुन्छ। एआई भने के हो, एआईलाई बेसिक वेबाट कसरी युज गर्न सकिन्छ। आजको दिनमा हरेक मान्छेले एआईलाई प्रयोग गर्नुपर्छ। एज अ पर्सनल एसिस्टेन्ट तपाईँले काम गर्ने मान्छे साइडमा राख्ने चलन हरायो, एआई राख्ने काम गर्ने मान्छे। म तपाईँलाई देखाइदिन सक्छु यहाँनिर कसरी काम गर्छ भनेर। यसले है च्याटजिपिटीमा यहाँनिर तपाईँ सेटिङनिर जानुभयो भने पर्सनलाइजेसनमा जान सक्नुहुन्छ। पर्सनलाइजेसनमा चाहिँ यससँग कसरी कुरा गर्ने भनेर प्रयोग हुन्छ। यहाँ जस्तै इमोजी समेत कति युज गर्ने भनेर हुन्छ, कतिको फन्नी टोनमा कुरा गर्ने, कतिको प्रोफेसनल्ली कुरा गर्ने भनेर हुन्छ। आफ्नो निकनेम राख्न सकिन्छ, आफ्नो प्रोफेसन र आफ्नो बारेमा राख्ने। यसको तलपट्टि हजुरले एडभान्स पनि देख्न सक्नुहुन्छ, प्लस यहाँनिर मेमोरी भनेर देख्न सक्नुहुन्छ। यो मेमोरीमा चाहिँ म्यानेज मेमोरिजमा जानुभयो भने तपाईँको बारेमा सबै चिजहरू यसले सेभ गरेर राखेको छ। फर इक्जाम्पल यहाँनिर वान्ट्स फर्मल कर्पोरेट टोन, मलाई चाहिँ कर्पोरेट टोनमा फर्मल टोनमा कुरा गर भनेको छु यो आइडीमा। अनि Digital Boards wants to present a financial analysis of Khalti Smart Deposit feature using various content formats भनेपछि मैले के के गरेको छु रिसेन्टली यसले सेभ गरेर राखेको छ। यसलाई मैले मेमोरीलाई म्यानेज पनि गर्नु मिल्छ, यो मेमोरी मैले डिलिट गरिदिनु मिल्छ। भनिसकेपछि अब यसले मेरो बारेमा बिर्सियो। अब यसले मेरो नाम सेभ गरेर राखेको रहेछ भने मैले नाम समेत हटाइदिन मिल्छ। जस्तै my name is Rabin Paudel भयो होइन। अब यहाँनिर चाहिँ मैले यसलाई नाम सोधेँ भने यसले के भनिदिन्छ भन्दाखेरि मेरो नेम के हो भनेर सर्च गरेँ भने मैले होइन, हजुरको नाम रबिन पौडेल हो भन्यो। अब म मेमोरीमा जान्छु, सिम्पल इक्जाम्पल दिन्छु म तपाईँलाई। मेमोरीमा गएर मैले पर्सनलाइजेसनमा, ओके, मेमोरीमा गएर मैले यहाँ रबिन पौडेल भने धेरै ठाउँमा राखेको छ होइन। अब यसले चाहिँ फेरि रबिन पौडेल त मलाई सम्झिन्छ किन भन्दा अरू ठाउँमा पनि रबिन पौडेल छ। तर अब मैले सबै चिज मेमोरी डिलिट गरेँ भने मेरो नाम के हो भन्दा यसले भन्न सक्दैन। अहिले चाहिँ भन्छ होइन, किन भन्दा अरू मेमोरीमा अरू चिजहरू पनि छ नि त। हजुरको नाम रबिन पौडेल भन्यो, तर डिलिट गरिसकेपछि भन्दैन। मैले सबै मेमोरी क्लियर गरेँ भने चाहिँ भन्दैन। मेमोरीमा चाहिँ यस्तो फिचरहरू छ। यो सबै कुराहरू मैले मेरो 5 डेज एआई ट्रेनिङमा सिकाउँछु। एआई सिक्न मन छ भने तपाईँले फेसबुकमा लर्न एआई विथ रबिन भन्ने एउटा पेज छ, त्यो फलो गर्न सक्नुहुन्छ। जहाँ हेर्दै हुनुहुन्छ त्यहाँ फलो गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा एआई सिक्नु भएन भने पछि परिन्छ। सो सिक्दै गर्नु होला। Thank you.